नमस्कार आदरणीय श्रोता लोकनि, जनकपुर एफएम 101.8 मेगा हर्जक तरंग पर प्रसारित कार्यक्रम अति महत्वपूर्ण प्रसारित कार्यक्रम कोरोनाक कहर लक हम अहीं सभक मित्र संतोष उपस्थित भऽ गेल छी। आ अपने सबके बुझले अछि जे कोरोनाक कार्यक्रम, ई कोरोनाक कहर जे कार्यक्रम अछि नित्य दिन संध्या 7 बजे लऽ कऽ उपस्थित होइत छी। आखिर पुनः प्रसारण भिनसर 7 बजे के समाचारक बाद होइत अछि। आ अपने सबके ज्ञात अछि जे हमसब विभिन्न क्षेत्रसँ विभिन्न व्यक्तित्व सबके आमंत्रित कऽ कऽ एहिमे कोरोनाक कहरके विषयमे बातचीत करैत आयल छी। आ आजुक दिन सेहो हमसब एकटा अतिथिके आमंत्रित कयने छियनि जे टेलीफोन सम्पर्कमे छथि। हुनका स्वागत करऽसँ पूर्व जानकारी करबऽ चाहब जे कोरोनाके कहरसँ बचऽके लेल, ई कोविड-19 बचऽके लेल सरकार विभिन्न उपाय सब कऽ रहल अछि, तथापि एकर शायद पालना नहि भेलाके कारणे अपना सब कतहु ने कतहु चूकि रहल छी। संघीय सरकार होय वा प्रदेश सरकार होय वा स्थानीय सरकार होय, विभिन्न निर्णय सब करे जा रहल अछि। एहि क्रममे आइए प्रदेश 2 सरकार आब सीमा नाका में सीसीटीवी कैमरा जड़ान करबाक आ साइकिल से सुरक्षाकर्मी सेहो निगरानी करता से निर्णय कयने अछि। तथापि लकडाउन के पूर्ण पालना नहि भेल हमसब देख रहल छी। एहि सबके समेट कऽ आइ हमसब बातचीत करब। आजुक अतिथि छथि प्रदेश प्रहरी कार्यालय प्रदेश 2 के प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीजी। ओ नेपाली भाषाभाषी छथि, हुनकासँ हमसब नेपालीमे बातचीत करब, हुनका स्वागत करी। प्रदेश प्रहरी कार्यालय प्रदेश 2 का प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीजी, यहाँलाई स्वागत छ जनकपुर एफएमको कार्यक्रम कोरोनाको कहरमा।
हस्, धन्यवाद।
कोभिड-19बाट बच्न गरिएको लकडाउनमा स्वास्थ्यकर्मी र सुरक्षाकर्मीद्वारा गरिएको सेवाको जति सराहना गरे पनि सायद कमै होला, तर पनि लकडाउनको पूर्ण रूपले पालन भएको देखिँदैन, कारण के होला?
अब यसमा तपाईँले अघि पनि भन्नु भइसक्यो, सबभन्दा पहिला जुनसुकै व्यक्ति पनि आफ्नो लागि ऊ आफै पुलिस बन्नुपर्छ। मैले कोभिडको सम्बन्धमा भन्दैछु, आफ्नो लागि आफै पुलिस बन्नुपर्छ, आफ्नो लागि स्वास्थ्यकर्मी डाक्टर पनि आफै बन्नुपर्छ।
हजुर
अब धेरै श्रोताहरूलाई, तपाईँहरूको श्रोताहरूलाई, धेरै जनताहरूलाई, दाजुभाइ दिदीबहिनीलाई थाहा भइसकेको छ यो कोरोना कसरी सर्छ र यसबाट के हुन्छ भन्ने कुरो। यो विश्व नै अलिकति आतङ्कित भएको अवस्था छ यो कोरोनाबाट।
हजुर।
अब यसको लागि कतिपयले अझै पनि बुझ पचार हुन्छ, बुझेर पनि नबुझेको जस्तो गरेर हुन्छ, अथवा कतिपयले अब यति समयसम्म त लागेको छैन, अब आउँदैन भन्ने एउटा गलत मनसायले कहिलेकाहीँ तपाईँले भने जस्तो लकडाउन चाहिँ नि गर्ने, उल्लङ्घन गर्ने, घरबाट बाहिर निस्किदिने, हटिया पसलतिर अथवा खाद्यान्न पसलतिर भुल बाँधेर अलिकति मान्छे 4-5 जनाको सङ्ख्यामा हिँडिदिने, सोसियल डिस्टेन्सहरू कायम नगरिदिने, यी कामहरू यता कता काहीँ भइरहेछ। तर सुरुका दिनभन्दा हामीलाई सुरुका दिनमा 2-4 दिन त्यति काम गर्न गाह्रो भएको थियो। अहिले त अधिकांश दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझि पनि सक्नु भएको छ, कतिपयले पालना पनि गरिरहनु भएको छ।
अझ पनि सर, हामीले गाउँघरतिरको समाचार पनि प्राप्त गर्दा वा जनकपुरभित्रै पनि जस्तै सुरक्षाकर्मीहरू बाहिर हजुरहरू निस्किँदा हुलहरू घरभित्र छिर्छन् र पछि फेरि उनीहरू बाटैमा आएर उभ्छन् वा अनायासै पनि घुमिरा हुन्छन्। आखिर के गर्दा अब उहाँहरूले बुझ्नु होला त?
अब यो तपाईँहरूकै एफएमबाट सबैको यस मैले अघि भने जस्तो सबै अहिले सबै प्रहरी बन्नुपर्छ, सबै के प्रहरी के नागरिक के व्यापारी उद्योगी सबैले तपाईँले सम्झाएको कुरो आफ्नो आफन्तलाई सम्झाउनु पर्यो, नबुझेलाई सम्झाउनु पर्यो। यो भनेको यो प्रहरीको लागि होइन, लकडाउन भनेको जनताकै लागि। हामी छुच्चो हुनुपर्ने किन भन्दाखेरि काहीँ अलिकति तर्साउनु पनि परेको छ, काहीँ नमिठो पनि बोल्नु परेको छ। त्यो कसको लागि भन्दाखेरि यहीँको दाजुभाइ दिदीबहिनी जनताकै लागि नै हामी छुच्चो भइरहेका छौँ, उहाँहरूकै ज्यानको लागि हो। यदि ज्यान छ भने मात्रै वैयक्तिक स्वतन्त्रता हुन्छ, ज्यान छैन भने केही पनि हुँदैन, उद्योग व्यवसाय केही पनि हुँदैन। अहिले सबभन्दा राम्रो कोरोना फैलिन नदिन सबभन्दा राम्रो उपाय भनेको छिमेकी राष्ट्र भारतले पनि त्यही कुरो गरिरहेको छ, लकडाउन संसारभरिले लकडाउन गरिरहेको छ। सोसियल डिस्टेन्स गरौँ, नचिनेको मान्छेहरू आफ्नो टोलमा आउन नदिउँ, आफ्नै आफन्त भए पनि त्यसलाई छुट्टै राखौँ, छुट्टै कोठामा राखौँ, छुट्टै घरमा राखौँ, छुट्टै स्थानमा राखौँ, आफू पनि बचाउँ अर्कालाई पनि बचाउँ। यही हो नि सबै सरकारको, प्रदेश सरकारको, हामी सबैको मान्यता यही हो, हामी सबैको प्रयास पनि यही त हो नि।
प्रदेश 2 का डीआईजी प्रद्युम्न कार्कीज्यू, अलिकति सीमा सुरक्षाको कुरा गर्दा हुन त प्रदेश सरकारले आजै सीसीटीभी क्यामेरा जडान र सुरक्षाकर्मीलाई साइकल वितरण गर्ने कुरा गरिएको छ, यसले हामी कति सफलता प्राप्त गर्छौँ त?
अब यो सीमा सुरक्षामा अहिले छिमेकी राष्ट्र भारतमा पनि लकडाउन भएको अवस्था छ, त्यो हुनाले उता पनि एकदमै कडी कडाउ छ। उता पनि उनीहरूको एसएसबीहरू सुरक्षाकर्मीहरू सीमा क्षेत्रमा थप गरेर कडा एकदमै कडाइ गरेका छन्। अब यहाँ हाम्रो नेपालतर्फको कुरा गर्ने भने हाम्रो पनि सशस्त्र प्रहरी नेपाल प्रहरीहरूले एकदमै अहिले जस्तो 109 स्थानबाट हामीले 329 स्थान अथवा 350 भन्दा बढी स्थानमा हामीहरूले सुरक्षा फौजहरू राखिसकेका छौँ।
हजुर।
र कतिपय ठाउँमा अब सीसीटीभी पनि प्रदेश सरकारको सहयोगमा सीसीटीभी पनि जडान हुँदैछ। अब त्यति अर्को पोजिटिभ कुरा, अर्को सकारात्मक कुरा के छ भने कुनै लोकालिटीमा, कुनै समुदायमा, गाउँमा, टोलमा नयाँ मान्छे कोही आयो भने सर्वसाधारण आफै सजग भएर ल फलानु ठाउँमा फलानु मान्छे इन्डियाबाट आएर अथवा कोही कुबाटोबाट कतैबाट छिरेर आएर बसिएको छ भने तुरुन्तै उहाँहरूलाई खबर गरेर अथवा आफै पनि क्वारेन्टाइनमा ल्याउने, हामीलाई खबर दिने काम गरिराख्नु भएको छ। एकदमै राम्रो सहयोग भएको छ। यो भनेको यति गरिदिनु भयो भने अब यो होला केही समय दुःख छ, हामीलाई दुःख छ, यो संसारले भोगेको दुःख हामीले पनि भोगिरहेका छौँ, तर यति गरिदिनु सर्वसाधारणबाट यति भयो भने हामीलाई ठुलो सहयोग पनि भइरहेको छ है।
प्रदेश 2 भित्रबाटै स्थानीय जनताहरूको गुनासो के छ भनेदेखि र जनप्रतिनिधिहरूको गुनासो पनि त्यस्ता शङ्का लागेका व्यक्तिहरू समाजमा आइपुग्दा स्थानीय प्रशासनलाई जानकारी गराउँदा पनि समयमा पुग्नुहुन्न भन्ने गुनासो छ उहाँहरूको। कुन रूपमा लिनुहुन्छ यसलाई?
होइन, अब त्यो कुनै पनि नयाँ मान्छेलाई ल्याउँदाखेरि अब प्रहरी पनि तपाईँको अलि सुरक्षा प्रिकसन अप्नाएर, सुरक्षा विधि अप्नाएर जानुपर्ने हुन्छ। किनभने यो रोगले न प्रहरी भन्छ न व्यापारी भन्छ, सबैलाई लाग्छ। त्यो भएर प्रहरीले पन्जा लाउँछ, मास्क लाउँछ। अब हाम्रो त्यसको लागि छुट्टै गाडीको व्यवस्था, कतिपय ठाउँमा पिपिई लगाउनु पर्ने हुन्छ, छुट्टै खालको ड्रेसहरू लगाउनु पर्ने हुन्छ। त्यो गरेर जाँदाखेरि अलिकति ढिलाइ मात्रै भएको हो। अनि कतिपय ठाउँमा चाहिँ नि अब सम्बन्धित मान्छेलाई नै नजिक गरेर रिक्वेस्ट गरेर आफै हस्पिटल ल्याएको अवस्था पनि छ। जस्तो वीरगन्जको अन्तिमको तिनवटा जुन कोरोना लागेका तिनजना हुनुहुन्थ्यो, उहाँहरू पनि आफै प्रहरीको रिक्वेस्टमा आफै आएर चेक जाँच गराएको अवस्था हो। अब अहिले चाहिँ तपाईँको तुरुन्त तुरुन्तै गएर समाएर पक्रेर ल्याउन सक्ने अवस्था पनि छैन, किनभने त्यो यदि रोगी रहेछ भने त्यो प्रहरीलाई पनि सर्न सक्ने अवस्था भयो। त्यही कारणले अलिकति ढिलाइ हुन गएको हुनसक्छ। प्रहरीले यसरी नजरअन्दाज गरेर अब त्यसलाई नदेखे जस्तो गरेर पब्लिक सूचना दिँदा दिँदै अब त्यो सूचनालाई अलिकति नथाहा जस्तो गरेर बस्यो भने त्यस्तो प्रहरीलाई चाहिँ हामी कारवाही पनि गर्छौँ। त्यस्तो कुरा तपाईँहरूले कुनै मार्फत चाहिँ हाम्रो प्रदेश प्रहरी कार्यालयमा खबर गरिदिनु भयो भने हामी यहाँ प्रदेशबाट पनि मोनिटर गर्ने हुन्छ। हाम्रो एउटा छुट्टै टिम पनि छ यहाँ।
स्वास्थ्यको दृष्टिकोणले, सुरक्षाकर्मीहरूको स्वास्थ्यको दृष्टिकोणले कम्तीमा सुरक्षित भई हामी ठाउँमा पुग्न पाऊँ भनेर हजुर प्रदेश प्रमुखको डिआइजी हुनुहुन्छ। सङ्घीय सरकारसँग वा प्रदेश सरकारसँग यस विषयमा कस्तो कुराकानी हुन्छ? हजुरहरूको छलफल हुन्छ वा हुँदैन?
होइन, तपाईँको सुरक्षाकर्मीको हकमा प्रदेश सरकारबाट हामीहरूलाई मास्कदेखि सेनिटाइजर, पन्जा, जति पनि उपकरणहरू, साधन स्रोतहरू किन्नलाई सहयोग भइरहेको छ। विशेष गरेर प्रदेश सरकारबाट मुख्यमन्त्रीज्यूको पहलमा, अब यहाँको आन्तरिक मामला मन्त्रीज्यूको पहलमा, यहाँको प्रदेश सरकारको पहलमा, यहाँका मान्यज्यूहरूको पहलमा प्रदेश सरकारलाई यसको लागि म तपाईँको एफएम मार्फत पनि धन्यवाद नै पनि दिन चाहन्छु। उहाँहरूको यतिको ठुलो सहयोग जहाँसम्म लाग्छ मलाई कुनै प्रदेशमा पनि भएको जस्तो लाग्दैन। अहिले सुरक्षाकर्मीको लागि जति पनि चाहिने स्रोत साधन लगभग लगभग हामीलाई धेरै किनिदिनु भयो आज थप दिने काम पनि उहाँले गर्नुहुन्छ। सबभन्दा पहिला फ्रन्ट लाइनमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बस्ने हुनाले, स्वास्थ्यकर्मी बस्ने हुनाले सबभन्दा पहिला चाहिँ फेरि हामी त ब्यारेक सिस्टममा बस्छौँ, एउटा कोठामा धेरैजना बसेका हुन्छ, एकजना लाग्यो भने सबैलाई फैलिने डर पनि हुन्छ। त्यो हुनाले हामी आफै प्रिकसन अप्नाउनुपर्छ। प्रहरीलाई फैल्यो भने भोलि एकजना मात्रै प्रहरी काम बिरामी भयो भने फेरि काम गर्ने मान्छे पनि हुँदैन, त्यसको मोरल पनि डाउन हुन्छ सबै प्रहरीको। त्यो हुनाले हामी अलिकति त्यसमा सजग पनि भएको छौँ र यसमा प्रदेश सरकारले हामीलाई असाध्यै राम्रो सहयोग पनि गरिरहेको छ।
विश्वभरि यो कोभिड-19 को सङ्क्रमणले अहिले सन्तास नै फैलिएको छ। यस्तो ठुलो विपत्तिको बेला पनि हाम्रो देशमा भ्रष्टाचारी र कालाबजारी रोक्दैन, झन पलाएकै देखिन्छ। यसतर्फ हजुरहरूको कतिको ध्यान छ होला?
होइन, कालो बजारी अब भ्रष्टाचारको कुरामा चाहिँ भ्रष्टाचार एउटा महापाप पनि हो, अपराध पनि हो। कालो बजारी त्यस्तै अपराध पनि हो, पाप पनि हो। यो कसैले पनि गर्नु हुँदैन, राष्ट्र सेवकले पनि गर्नु हुँदैन, अन्य व्यापारी उद्योगपतिले पनि गर्नु हुँदैन। यो अहिलेको अवस्थामा यो जनता त्राहिमाम भएको अवस्थामा अझै जनतालाई अझै पीडा दिने काम चाहिँ कसैको तर्फबाट हुनु हुँदैन। यदि भयो भने त्यस्तालाई चाहिँ हामी कानुनी दायरामा ल्याउँछौँ। कतिपय कालोबजारीहरूलाई थुप्रै कारवाही गरेका, सामान्यदेखि लिएर ठुल्ठुला कालोबजारीलाई कारवाही गरेका घटनाहरू पनि सुन्नुभएको होला तपाईँहरूले।
हजुर
तपाईँहरूकै इन्फर्मेसन हो, सर्वसाधारणकै इन्फर्मेसन हो। यो समाज भनेको, यो देश भनेको सबैको, तपाईँ हामी सबैको हो। त्यसमा यस्ता कुराहरू चाहिँ लुकाउनु हुन्न। काहीँ कालोबजारी भएको सूचना भएमा अथवा जनता ठगेको सूचना भएमा तत्काल चाँडोभन्दा चाँडो स्थानीय प्रशासनलाई, हामी प्रहरीहरूलाई जानकारी दिने भने हामी कारवाही अगाडि बढाइहाल्छौँ।
ज्याजी साहब, अहिले सबैको ध्यान करिब करिब कोरोना सङ्क्रमणसँग लड्नेतिर छ र यसै क्रममा प्रदेश 2 कै कुरा गर्दा खास गरेर पश्चिमी जिल्लाहरूमा केही घटनाहरू, बलात्कारका घटनाहरू पनि भएको खबरहरू आइरहेको छ विगतको समयमा। यस्तै बेलामा मौका छोपी यस्तो घटनाहरू नहोस्, यसतर्फ हामी कति सजग छौँ?
अब यसमा तपाईँले भने जस्तो जुनसुकै एउटा चिज भएपछि त्यसको इम्प्याक्ट चाहिँ नि अहिले हेल्थ क्राइसिस छ, अब स्वास्थ्य क्षेत्रमा अलिकति चुनौतीहरू देखा परेको छ। त्यसले चाहिँ नि सुरक्षा क्षेत्रमा पनि चुनौती अवश्य पनि थप्छ। त्यो अवस्थामा चोरी, डकैती, लुटपाट, रेप, ज्यान केसहरू घट्न सक्ने हुन्छ। अरू जिल्लामा, यो प्रदेशदेखि बाहेक अन्य जिल्लामा घटी पनि राखेको छ। त्यसलाई हामीले मध्यनजर गरेर हामीहरूको अब एउटा छुट्टै सुरक्षा योजना बनाएर, संयुक्त सुरक्षा योजना बनाएर हामीहरूले त्यो सुरक्षा योजना कार्यान्वयन पनि गरेका छौँ। अब यो कोरोनालाई मात्रै ध्यान नदिकन अन्य अपराधलाई पनि ध्यान दिएर त्यो रोकथाम नियन्त्रण गर्नेतर्फ हामी सबै सजग पनि छौँ, गम्भीर पनि छौँ यस विषयमा।
प्रदेश प्रहरी कार्यालय प्रदेश 2 का प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीज्यू, हामी कुराकानीको अन्त्य अन्त्यमा आइपुगेका छौँ। विभिन्न उपायहरू हुँदैछ लकडाउनको पालना हुन, तर पनि वास्तवमा पालना भइरहेको छैन। यदि यसलाई अझ सफल रूपले अगाडि बढाउन कडाई साथ बढ्नु पर्ला वा के गर्नु पर्ला?
अब अहिलेसम्मको दिनमा त हाम्रो अनुरोधै हो, मैले अघि सुरुमा पनि भने तपाईँलाई, अहिले हाम्रो लागि हामी नै प्रहरी, सबै जनता प्रहरी। किनभने जनता पनि बिना वर्दीका प्रहरी नै हुन्, उहाँहरू पनि समाजको प्रहरी नै हो। अहिले सबैले पहरेदार गर्नुपर्छ, किनभने यो महामारी भन्ने कुरो लाठीको भरमा, बन्दुकको भरमा मात्रै यो नियन्त्रण हुँदैन। हाम्रो चेतना, हाम्रो जुन सोच्ने शक्ति स्तर, हाम्रो रोकथाम गर्ने उपायहरू, आफू पनि बच्छौँ अर्कोलाई पनि बचाउँ भन्ने जुन अवधारणा हामीसँग विकास भयो भने सबै यो नियन्त्रण हुन्छ। अब जहाँसम्म लाग्छ यति भन्दा भन्दै पनि कसैले अलिकति बुझ पचाएर अथवा अटेर गरेर कानुनको उल्लङ्घन गरेर गर्छ भने प्रचलित कानुन अनुसार अब हामीले छुनेर पनि कारवाही गर्नुपर्ने अवस्था आउँछ। त्यसमा हामी दक्षचित्त भएर लाग्छौँ र त्यस्ता खालका लकडाउन जानी जानी उल्लङ्घन गर्ने मान्छेलाई हामी कारवाही कानुनी दायरामा ल्याउनलाई कुनै कन्जुसाइ पनि गर्दैनौँ।
प्रदेश प्रहरी कार्यालय प्रदेश 2 का प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीज्यू, अन्त्यमा प्रदेश 2 का वासीलाई सुरक्षा निकायको तर्फबाट हजुर के भन्न चाहनुहुन्छ?
मेरो सुरक्षा निकायलाई सम्पूर्णलाई, विशेष गरेर म सशस्त्रलाई पनि भन्छु, सबैले अब आर्मीलाई पनि भन्छु, सबै सुरक्षाकर्मीले यदि मेरो आवाज सुनिराख्नु भएको छ भने तपाईँहरूले अहिले देश जनताको लागि जे जति गरेर काम गर्नुभएको छ, यो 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 तपाईँलाई इतिहासले, यहाँको जनताले सम्पूर्णले तपाईँलाई सम्झिनेछन्। यो महान काम हो, यो पुण्य काम हो। तपाईँहरू जुनसुकै धर्म मान्ने मान्यता पनि तपाईँहरूले यो जतिको ठुलो धर्म अरू कुनै पनि हुने छैन। अब अहिले अलिकति साह्रो गाह्रो अप्ठ्यारोमा यो विपद, महाविपदमा तपाईँहरूले गरेको योगदानलाई जनताले सराहना गरिरहेका छन्, इतिहासमा सम्मिलित हुनेछन्। अझै उच्च मोरलको साथ, मनोबलको साथ तपाईँहरूले काम गर्न हुनेछ भन्ने मैले आशा लिएको छु र तपाईँलाई शुभकामना पनि दिन चाहन्छु।
प्रदेश प्रहरी कार्यालय प्रदेश 2 का प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीज्यू, जनकपुर एफएम 101.8 मेगाहर्जको कोरोनाको कहर कार्यक्रममा हजुरले आफ्नो समय दिएर यति जानकारी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट सबैलाई धन्यवाद।
आदरणीय श्रोता लोकनि, यी छलैथ प्रदेश प्रहरी कार्यालय प्रदेश 2 के प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी प्रद्युम्न कार्कीजी। अपने सब सुनबे के लिए आइ हुनकासँ बातचीत करबाक मुख्य उद्देश्य एकेटा छल जे कोभिड-19 जे कोरोना के संक्रमण अछि, एहिसँ विश्व त्रसित अछि, विश्व परेशान अछि, किया तऽ एकर कोनो तोड़ नहि अछि, कोनो उपाय नहि भेट रहल अछि। दुनिया अतेक शिक्षा हासिल करलाक बावजूदो, चंद्रमा पर पहुँच गेलाक बादो कोरोनासँ लड़ऽके लेल, कोरोनासँ बाँचऽके लेल अखन धरि कोनो दवाइ नहि पता लागि सकल अछि। आ एहिसँ बाँचऽके एकमात्र सबसँ उत्तम विकल्प जे लॉकडाउन अछि, घरमे रहऽके से अछि, या तऽ दोसर कमसँ कम सोशल डिस्टेंस अछि, जे हम अहाँ घरसँ बहरा जे निकलही पड़ैए बाध्यतावश तऽ कमसँ कम दूरी बना कऽ राखी, एक आपसमे 6 फीटके दूरी बना कऽ राखी। ओहिके अलावा विभिन्न उपाय सब सेहो कहल गेल अछि। तथापि अपना समाजमे, अपना देशमे, ओना पड़ोसी राष्ट्र भारतमे सेहो देखल जाइ छै जे लॉकडाउनके अपना सब मजाक उड़ा रहल छी। जखन सुरक्षाकर्मी निकलै छै, हम अहाँ घर भितरी भागि जाइ छी। जब ओ सब चलि जाइ छथिन तऽ घरसँ बहरा निकलि कऽ फेर सड़क पर ठाढ़ रहै छी, अकारण घुमैत रहै छी। घुमहु कालमे कमसँ कम ठीके छै, बहुते लोकके कहब छनि जे घरमे बैसल बैसल मन नहि लगैए, भरि दिन कतेक बैसू। बहुते एहन मित्र सब भेटै छथि बाटमे, हुनका सबके टोकि दै छियनि जे अहाँ सब एना किया बाहर छी। ओ सब उल्टे कहै छथिन जे अहाँ सब तऽ सञ्चारकर्मी छी, अहाँ सबके अधिकार अइ जायके तऽ बड़ मन लगैए, जाइ छी अबै छी। मुदा जे भरि दिन घरमे रहै छी से बुझै छै ने जे दिन कोना बीतै छै। एहन जवाब ओ सब दै छथि। हुनका सबके आग्रह करऽ चाहबनि जे आदरणीय श्रोता लोकनि, भरि दिन घरमे रहब एहि दुआरे अखन मजबूरी छै जे काल हमरा अहाँके दुहरि पर ठाढ़ अछि। जँ हम अहाँ भरि दिन घरमे केबाड़ बन्द कऽ के नहि रहब तऽ शायद फेर घरोमे रहऽके अवसर नहि भेटत। एहि सब दुआरे लॉकडाउनके पालना करबाक आवश्यक अछि। एहि सब दुआरे अपन जान बचाबऽ दुआरे सोशल डिस्टेंसके पालना करब जरूरी अछि। जे हम अहाँ नहि बुझि रहल छी, एहिके उल्लंघन कर रहल छी, ताहि दुआरे आ अनायासे बात हम अहाँ बेसी समाजमे फैलबैत रहै छी। आ एकटा मित्र फोन पर पूछै छलाह जे कर्फ्यू लागि गेलै, कतेक पैघ बात छै। जे सत्य बात छै से नहि जानै छियै, जे बात नहि छै से बात जल्दी जानि जाइ छियै। सबसँ आग्रह करऽ चाहब, विनम्र अनुरोध करऽ चाहब, आइ अपने सब सुनबे केलहुँ हँ आजुक कोरोना कहरमे डीआईजी साहब छलथि हँ प्रद्युम्न कार्की जी, जे प्रदेश प्रहरी कार्यालय प्रदेश 2 के प्रमुख छथि। आठो जिलाके ओ देखै छथिन। आठो जिलाके अवस्था, चाहे ओ सीमाके अवस्था होय वा भीतरके अवस्था होय वा उत्तरी पूर्व पश्चिम राजमार्ग दिसके अवस्था होय, सगरो हुनका देखऽ पड़ै छै। कतेक विनम्र पूर्वक ओ आग्रह केलखिन हँ जे सब जनता अपने आपमे सुरक्षाकर्मी छी, सब जनता अपने आपमे स्वास्थ्यकर्मी छी। आ ई वास्तविक बात छै, केओ केकरो बचबऽ नहि अबै छै, केओ केकरो प्राण दानमे नहि दऽ दै छै। हम अहाँ अपन प्राणक सुरक्षा अपने करब। हँ, भगवानके नाम लेब, ऊपरवलाके नाम लेब, चाहे खुदा छथिन, भगवान छथिन, गॉड छथिन, किछु छथिन जिनका हम अहाँ आइ तक देखने नहि छी, हुनकर आराधना करब, हुनका विनती करब, हुनका गोहरायब, एकटा आत्मविश्वास अछि। मुदा कर्म अपने करऽटा पड़त। कर्म जँ नहि करब तो चाहे बाबा पशुपतिनाथ रहथिन वा माता जानकी, कर्मे कयला पर ओहो सब सहाय होइ छथिन। अतबे कहैत कमसँ कम एतुका सुरक्षा निकाय के प्रमुख, प्रदेश 2 के सुरक्षा निकाय के प्रमुख डीआईजी प्रद्युम्न कार्की जी जे कहलाह, आग्रह कयलाह, हुनको बात के मद्देनजर करैत, ध्यान दैत, हुनकर बात के आत्मसात करैत लॉकडाउन के पूर्ण रूप में पालना करी, अनावश्यक घर से बाहर नहीं निकली। आ वास्तव में हरेक नागरिक अपना सब अपने आप में सुरक्षाकर्मी छी, अपने आप में स्वास्थ्यकर्मी छी, यह सोचैत लॉकडाउन के पालन कऽ कऽ अपनो बची आ दोसरो के बचाबी। अतबे कहैत आजुक दिन जतेक श्रोता सब कार्यक्रम सुनि देलहुँ हँ हुनका सबके हृदयसँ धन्यवाद दैत, संगहि प्राविधिक रूपमे नित्यदिन जकाँ आइयो साथ देनिहार प्राविधिक मित्र शंभू जी के सेहो हृदयसँ धन्यवाद दैत पुनः काल्हिखन एकटा अतिथि के लऽ कऽ कोरोनाक कहरमे साँझक 7 बजे उपस्थित हेबेटा करब। अपने सबके दिन शुभ बीतै। बेस तऽ हम संतोष आज्ञा चाहैत छी। नमस्कार।